सैद्धान्तिक अवधारणा नबोक्ने हो भने संशोधनको औचित्य छ कि छैन? यो बाफियाको यो 73 को ऐनमा चाहिँ यो संशोधन जरुरी छ कि छैन भन्ने एउटा प्रश्न विज्ञहरूले त्यो चाहिँ छर्लङ्ग पारिदिनु भयो भने एउटा मलाई चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
लागेको, किनभने यसको जुन व्यापक सैद्धान्तिक अवधारणा यहाँ संयोगले हाम्रो मान्य वर्षमान पुन पूर्व अर्थमन्त्री हुनुहुन्छ, उहाँको उद्देश्य र कारणको मन्तव्यमा र उद्देश्य सैद्धान्तिक अवधारणा जुन चाहिँ यो उसमा छ पुस्तकमा, त्यस अनुसारका अब अस्तिको सिटिङ र आज पनि विज्ञहरूले राख्नुभएका कुराका आधारमा मलाई औचित्यपूर्ण हो कि होइन भन्ने मनमा जिज्ञासा लागेको छ। यो एउटा कुरा। दोस्रो, यहाँ दुई तिनवटा डिबेटका कुराहरू यो सम्बद्ध व्यक्तिको परिभाषामा अलिकति अहिले चन्द्रजीले पनि, चन्द्र ढकालजीले पनि राखेर जानुभयो। अनि ब्याङ्कर र बिजनेसम्यान एउटै व्यक्ति हुने कि नहुने भन्ने सन्दर्भको डिबेटका पोइन्ट पनि राख्नुभयो र सञ्चालकहरूका हकमा सञ्चालकहरू स्वतन्त्र सञ्चालक इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूले राख्नु भएको छ। यो सन्दर्भमा मेरा केही कुराहरू छन्। यसलाई अझै पनि मैले सुरुमै छलफल थाल्दाखेरि पनि मान्यज्यू हुनुहुन्छ वर्षमान पुनज्यू, उहाँलाई पनि भनेको थिएँ, यो दर्ता गर्ने बेलाको संयोगले अर्थमन्त्री तपाईँ हुनुहुन्थ्यो, के थियो यसको चाहिँ अलिकति हामीलाई त्यो स्थिति बताइदिनुहोस् न पनि भनेको थिएँ। उहाँले केही बताउनु पनि भएको थियो। संयोगले हामी चाहिँ तीनजना पूर्व अर्थमन्त्री हुनुहुन्छ यहाँ, उहाँहरूबाट पनि धेरै कुरामा जिज्ञासाहरूमा चाहिँ उहाँहरूले भन्न सक्ने स्थिति हुन्छ। अब दुई तिनवटा कुरामा निर्मम हुनुपर्छ। साथीहरूले ऐ खास गरी सङ्घ संस्थाका साथीहरूले के भन्नुभयो भने यो त बित्यासै पर्छ, डिसास्टर नै हुन्छ, उथल पुथल नै हुन्छ भन्नुभएको छ है। म चाहिँ फेरि कस्तो मान्छे हो भने उथल पुथल हुन्छ भने हुनपर्छ, नकारात्मक डिसास्टर हुने खालको चाहिँ गर्न हुन्न हामीले। उथल पुथल त गर्नु पर्यो नि त, ब्याङ्कमा खरबौँ रकम चाहिँ थुप्रिने लगानी नहुने परिस्थिति कानुनका कारणले त्यो सिर्जना भएको छ भने त हामीले ती बाटो खोज्नुपर्छ नि, उथल पुथल ल्याउनुपर्छ नि त। त्यो बाटोमा हामी जाउँ है। यो फोरम अहिले छलफल गर्ने उपयुक्त फोरम हो। किन चाहिँ डिपोजिट धेरै भइराखेको छ, तरलता चाहिँ धेरै छ, लगानी भइराखेको छैन। यो आजको जेन्युन हाम्रो चाहिँ क्वेसन हो कि होइन भुवनजी? म यो सोध्न चाहन्छु, म धेरै बुझ्दिनँ है। अब हामी कहाँ संयोगले विनोदजी हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, यसका प्र्याक्टिकल कुराहरूमा पनि भन्न सक्ने चाहिँ मान्यजीहरू पनि हुनुहुन्छ। कहिले हामी गत अघिल्लो वर्षको अर्थ समितिका बैठकहरूमा ब्याजदर धेरै भयो भन्ने कुराले बढी पिरोलिएका थियौँ, अनि त्यो पिरोलिने स्थिति आउनु भएन, कानुनले चाहिँ त्यसलाई म्यानेज गर्ने स्थिति हुन्छ कि हुन्न, त्यो एउटा कुरा हुनु पर्यो। लगानी नभएर तरलता चाहिँ आज समस्या हो भन्ने ठाउँमा यी चिजहरूलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने सन्दर्भमा हामीले चाहिँ उपयुक्त कानुनी प्रबन्ध गर्ने कुरामा ध्यान दिनुपर्छ। अर्थ समितिको सरोकार त्यही हो।